हेलो गाइस, सबैजनालाई युट्युब च्यानलमा स्वागत छ। सो गाइस, आज चाहिँ मैले चाहिँ यहाँनिर ब्यान्डेज खोल्नु आँटेको छु हो। किनभने ब्यान्डेज चाहिँ अस्ति हस्पिटलमै हुँदा खास खोल्नुपर्ने थियो कि, तर हस्पिटल हिँडेको हिँडेकै त्यहाँदेखि खोल्नु मिल्दैन भनेर चाहिँ घर आइपुगेर खोल्छु भनेर चाहिँ यहाँनिर म चाहिँ खोल्दैछु हो। किनभने भन्नुभएको थियो नि त जडीबुटी गर्ने त्यहाँको डक्टरले, घरमै खोल्दा पनि हुन्छ तर दुख्यो पेनहरू भयो भने चाहिँ कल गर्नु भनेर भन्नुभएको छ हो। मैले चाहिँ यहाँनिर खोलिसकेँ, हेर्नुहोस् त यस्तो भएको छ मेरो चाहिँ। यो चाहिँ एलर्जी भएको अस्ति के भन्छ दहीहरू बार्नु पर्दो रहेछ नि त, मैले चाहिँ दहीहरू नबारेको कारणले गर्दा चाहिँ याद नभएको कारणले गर्दाखेरि चाहिँ एलर्जी भएको हो। दुलो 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 पऱ्यो सानो सानो घाउ भएर। अन्त यहाँ मुनि पनि पन्जा चाहिँ मेरो दुख्छ नि त, टेक्नु हुँदैन, औँलाहरू उँधो घोप्टाउँदाखेरि चाहिँ पुरा पेन हुन्छ होइन। त्यहाँदेखि दुई दुई ठाउँमै लगाउनु भएको थियो नि त, जडीबुटी चाहिँ गरेको थिएँ मैले चाहिँ। अन्त त्यो दुइटालाई चाहिँ म खोल्दैछु। यहाँ हेर्नुहोस् यस्तो भइरहेको छ, अझै स्वेलिङ भइरहेको छ, घटेको छैन रहेछ। कति माया लाग्दो भएछ, 3 महिना भएको थियो गाइस यो चाहिँ नधोएको चाहिँ। अन्त चाहिँ मैले पानी पनि ल्याएर छु बकेटमा, चिसो पानी लाउँदाखेरि चाहिँ अब त्यो घाउमा झन् उयो हुनसक्छ भनेर चाहिँ तातो पानी लाएर चाहिँ पुस्छु भनेर चाहिँ मैले चाहिँ पुस्नुको लागि पानी पनि रेडी गरिरहेको छु। किन भन्दा चाहिँ गाइस त्यस्तो हुन्छ रहेछ, के गर्नु, यस्तो छ जिन्दगीमा। पुस्ता अझसम्म त्यो लाटेर क्या पुस्ता पनि थाहा पाउँदैन। म चाहिँ बाहिर आएर गरेँ, भित्र चाहिँ पुरा बेसी पानी चुहेर चाहिँ बाहिर चाहिँ अलिक उयो हुन्छ भनेर चाहिँ। अन्त बाबाले चाहिँ के भएको भनेर त्यहाँनिर सोधिँदै थियो। अन्त मैले चाहिँ त्यो चाहिँ सबै ब्ल्याक भएको चाहिँ मैलालाई बादमा धुँदै गएको सेतो हुन्छ। अनि चाहिँ अहिले पनि यो चाहिँ खोल्नु चाहिँ खोल्यो अब, तर जाति चाहिँ भएको छैन हो। अब अलिअलि तेर्सोमा यताउता हिँड्नु चाहिँ हुँदैछ हो गाइस। अन्त अब त्यस्तो राम्रो चाहिँ उयो चाहिँ भएको छैन नि त, किनभने टाइम लाग्छ नि त यो। अब मजाले यसलाई पकपक अहिले धुनु मिल्दैन हो। अन्त अहिले चाहिँ हल्का पुजी चाहिँ राखौँ भनेर नि। यत्रो नसो चाहिँ यहाँनिर के भयो बा, सायद चेप्पेको छ कि के भएको छ कि, अन्त पुरा बेसी पेन हुन्छ यहाँनिर चाहिँ।
सो गाइस, खुट्टा चाहिँ यस्तो भएछ मेरो हो।
यस्तो भइरहेको छ हेर्नुहोस् न, माया लाग्दो भएछ।
अस्ति एलर्जी भएर त्यो दहीहरू नबारेर खाँदाखेरि चाहिँ हो।
काट्नु चाहिँ मेरो चाहिँ यहाँनिर यहाँ माथि मात्रै काटेको थियो नि त, अरू चाहिँ काटेको थिइनँ।
अस्ति यो मात्रै हो काटेको चाहिँ। यहाँ चाहिँ हेर्नु नि यस्तो भएर चाहिँ यो यत्रो फुलिरहेको छ नि त हो।
मुनि हेर्नुहोस् त अझै स्वेलिङ भइरहेको छ। यो एरियातिर चाहिँ पुरा दुख्छ हो, नङ घोप्टाउँदाखेरि पनि पुरा दुख्छ।
अब आजदेखि चाहिँ ब्यान्डेज खोलिदिएको हो। कस्तो हुन्छ तपाईँलाई बादमा। यति मात्रै पुजिरहेको कि बेसी पानी लाउँदा फेरि बा भरे इन्फेक्सन भइहाल्छ बिस्तारै बिस्तारै।
कहिले चाहिँ ठिक हुने भइरहेछ मलाई चाहिँ हो।
कस्तो यति लाटिरहेको छ अझै पनि हुन्छ नि, पुरा दुख्ने भइरहेछ।
गाडीसँग ठोक्किनु र यो एक्सिडेन्ट भन्ने कुरा चाहिँ राम्रो होइन रहेछ गाइस, जिन्दगी बिग्रिने रहेछ हरेस। न कहिले जाति हुन्छ हो, न कहिले के हुन्छ। यत्रो दिन भइसक्यो अझै हो त्यत्तिको त्यत्तिकै छ होइन। अन्त यसरी मैले चाहिँ धुँदैछु होइन, यसरी मुनिको चाहिँ मारिदिएको मैला चाहिँ कति निक्लिँदो रहेछ भनेर चाहिँ तपाईँले पनि देख्नुहुँदा होला। यो चाहिँ बिस्तारै तातो पानी भिजाउँदै मारेको नि त, अलिअलि जाति होस् भनेर चाहिँ। अन्त सो गाइस, यो भिडियो चाहिँ यतिसम्मै। तपाईँहरूलाई के कसो लाग्छ प्लिज कमेन्ट गर्नुहोस् होला। अन्त पहिला जस्तो मजाले यताउता गरेर अब मजाले भ्लगहरू गर्नु सक्दिनँ हो। जे मैले गर्छु घरमा त्यही नै सर्ट सर्ट भिडियोहरू चाहिँ म अपलोड गर्छु होइन गाइस। यहाँनिर चाहिँ कत्रो फुलिरहेको छ हेर्नुहोस् न, खुट्टा देख्नुभयो होला तपाईँले, फुलेको सुन्निएको, अझै स्वेलिङ घटेको थिएन रहेछ। त्यस्तो हुन्छ नि त, पुक्कै भएर छ यत्रोबाट चाहिँ डरै लाग्दो। अन्त त्यस्तो छ। अनि माथि पनि यहाँ यस्तो छ, हल्का हल्का चाहिँ म चाहिँ मारेको होइन गाइस। अन्त तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ म देखाउने छु। So bye bye guys, thank you for watching next video.